हेलो हेलो, नमस्ते। सम्पूर्णमा फेरि पनि एकमुष्ट नमस्कार भन्न चाहन्छु। यतिखेर हामी धेरै लामो समय पछाडि यत्रो यत्रो यो जाडोको बेलामा हामी चाहिँ कमसेकम पनि लगभग 6 महिना जस्तो, 5-6 महिना जस्तो हामी चाहिँ साइक्लिङ गरिएन, किनकि एकदम जाडो थियो। आफ्नो स्वास्थ्यको पनि ख्याल गर्नुपर्ने। सो 4-5 महिना पछाडि हामी चाहिँ अलि लङ टुर जाँदैछौँ। छोटो छोटो यताउति चाहिँ गरिन्थ्यो, तर धेरै लामो बाटो हामी चाहिँ जान सकिएको थिएन, किनकि मौसम नै जाडो थियो एकदम। यतिखेर चाहिँ एकदम अब मौसम परिवर्तन भएको छ। गर्मी सुरुवात भएपछि हामी धेरै लामो समय पछाडि दाजुभाइ पहिलोपटक फेरि जामसिल, तुङदेमुनबाट जामसिलसम्म जाने प्रयास गरेका छौँ। जामसिल अर्थात् लोट्टे ओडसम्म हामी जाने प्रयत्न गरिरहेका छौँ। धेरै लामो समय पछाडि वातावरणहरू कस्तो भएको छ, के के परिवर्तन भएको छ। यतिखेर साकुरा लगभग फुलेर अनि झर्ने झर्ने अवस्था रहेको छ। त्यो वरिपरिका वातावरण जाँदै गर्दाको सबै इन्भाइरोमेन्ट तपाईँहरूलाई देखाउँदै जानेछौँ। दाइ, आज धेरै लामो समय पछाडि होइन दाइ?
हजुर।
जाँदैछौँ। दाइले पनि आफ्नो गोलीगट्ठा फिट गर्दै हुनुहुन्छ।
गोली गथा गोली नै लागेन।
सो तुङदेमुनबाट यो हान रिभर हुँदै हामी चाहिँ 123 तलाको बिल्डिङ लोट्टे वर्ल्डसम्म पुगेर अनि तपाईँहरूलाई त्यहाँको इन्भाइरोमेन्ट सबै देखाउने प्रयास गर्छु। कन्टेन्ट लामै बन्न सक्छ, तर हेर्दै गरौँ होला है त। Let's go. सुरुवाती चरणमा हामी चाहिँ घुस्दैछौँ। यहाँनिरबाट बल्ल हामी चाहिँ हान रिभरको सुरुवाती चरणमा पुगिन्छ। यो हान रिभरमा पुग्ने यो खोला चाहिँ उता सिटी हलतिरबाट आउँछ। सो हामी अगाडि बढिरहेका छौँ। अब हामी यहाँबाट सरर यो भोटेको पछाडि पछाडि कुद्न पर्ने। आहा, अलि जाडो जाडो नै छ, तर हेरौँ कहाँसम्म पुगिन्छ, मौसम कस्तो छ। ओ यो ओह्रालो जाँदा त एकदम सजिलो हुन्छ, आउँदाखेरि तपाईँहरू यहाँनिर देख्न सक्नुहुन्छ यो गुलाबको बगैँचा।
भाइ यो फेरि फुल्ने बेला भएछ क्या हो?
गुलाबको बल्ल कोपिला लाउन थालेछ दाइ।
अब फुल्ने बेला हुन्छ तिनीहरू।
अब यहाँ चाहिँ निकै हराभरा सहित पुरा फुल फुलेको हुनेछ। हामी रन्केरै जान्छौँ होला के दाइ, होइन? रन्केरै जान्छौँ होला, रहेनछ। अब साकुरा जति सबै झरिसकेको छ।
रन्केर त जाने हो।
हामी यो ब्रिज मुनि मुनि हामी कुदिरहेको अवस्था छ। ओ पारी पारी पुरै हरियाली भइसक्यो वातावरण। साकुराका एउटा दुईटा रुखहरू, यो रातो फुल्ने खालकाहरू फुलहरू अलिअलि रहेछ।
प्याउली चाहिँ दह्रो फुलेको रहेछ भाइ, होइन?
प्याउली फुल चाहिँ टन्नै रहेछ। हजुर,
प्याउली हेर त
यहाँ अगाडि एकदम फेस्टिभल लागेको थियो। हामी त्यो पहाडमा गएका थियौँ नि दाइ,
कहाँ?
माथि के त्यो पर गएर खाजा खान माथि त्यहाँ फेस्टिभल लागेको थियो नि फुलको, आउन पाइएन।
ए अँ
तर होला एउटा दुईटा रुख त छ त दाइ।
छ कि खै?
भोटे भा भोटे भालाई छेली छेली कत्रो टायर भएको यार। यसरी आफ्नो ट्र्याकबाट यताउति गर्न पाइँदैन। यहाँनिर साइकलको ट्रेनिङ गर्ने ठाउँ पनि छ साथीहरू। धेरै लामो समय पछाडि आउँदा बडा एक्साइटेड छु। हेर्नु यो ब्रिज खतरनाक छ। यो ब्रिज मुनि मुनि कुदिरहेका छौँ हामीहरू। हान रिभरमा पुग्न अलिकति समय लाग्छ। यो निगालो बडा डेन्जर लाग्छ के।
नेङ्लो त हेर त पुरै भो भयो, कालो भइसक्यो यो।
हेर्नु यो निगालो खतरनाक छ, पुरा घाँस काटो काटो छ।
ओ दुई तिनवटा बुता काट्ने हो भने मजाले।
तर फुल्न लागेको जस्तो पनि छ यार निगालो।
अब त पैसा आइसक्यो नि, फुल्दैन अब।
कति सिधा हो क्या है।
अनि एउटाले हालेको थियो कि विकास भएको देशमा बाँस पनि अनुशासनमा बस्छ, उभिन्छ अरे क्या, त्यही भने जस्तै हो।
उहु साथीहरू, अलिअलि त रहेछ है पारी पारी। यो रातो फुल्ने खालको साकुरा चाहिँ अझै रहेछ।
चिसो छ त भाइ,
जाडो छ जाडो,
जाडो जाडो महसुस भयो त।
मौसम त्यस्तो अझै साइक्लिङ गर्ने खालको मौसम भइसकेको रहन्छ दाइ।
अँ, अलि भएर हिँड्छ। पोहोर त गर्मी थिएन र हामी उसमा आउँदा त, साकुरा फुल्ने बेलामा आउँदा गर्मी थियो त अनि।
यतिखेर त गर्मी थियो दाइ, यसपालि खै अस्ति पानी परिदियो नि त।
अँ, त्यही पानीले नि होला।
वाउ, प्याउली पनि सकिन लागेछ।
अँ, प्याउली लगभग निस्किन लागिसकेको छ।
यो हाम्रो आउने जाने साइकल ट्र्याक हो भने यतापट्टिको तपाईँहरू देख्न सक्नुहुन्छ, उतापट्टि देख्न सक्नुहुन्छ। पुरै पब्लिक एक्सर्साइज रनिङ गर्ने ठाउँ छ, बाटाहरू छन्, थुप्रै सेवा सुविधाहरू छन्। वाउ, यहाँसम्म लिपुर्या छ यो हेरापको है। ब्लड प्रेसरहरू हुनेहरूको लागि माटोमा खाली खुट्टा हिँड्ने ठाउँ बनाएको छ यहाँनिर।
अस्तिमा आउँदाखेरि थिएनन्, अहिले चाहिँ हिँड्न लागेछन्।
टक्क खाली खुट्टा माटोमा हिँड्दै हिँड्दै बिहान पख कति आनन्द हुन्छ। पहिला अलिकति मात्रै थियो, अहिले खतम भएको छ। यहाँ भिजाउँदैछ अझ, चिसो पानी चिसो चाहिन्छ नि त माटो, त्यही भएर।
ल यो कति राम्रो फुल थियो, मरिसकेछ।
वो साथीहरू अगाडि हेर्नु, अलिअलि रातो रातो खालको यो देखिन थाल्यो साकुराको फुलिरहेको अनि झरेको पनि भन्ने हामी देखिरहेका छौँ। यहाँ भुलिनु त सिधा गइन्छ, जाम जाम जाम।
अलिअलि छ, अलिअलि छ, जाम जाम, यहाँ रोकिने होइन।
अब हामी हान रिभर पुग्नको लागि केही समय बाँकी छ साथीहरू। यो हरियाली छाइसक्यो यहाँनिर, यो तिरैतिर यो हरियाली हुँदा अनि पुरा फुलको बगैँचाहरू बनाउँछन्। उहु, अगाडि पुरै फुलको बगैँचा बनाइसकेको छ साथीहरू, तपाईँहरू देख्नुभएको भएन?
ल फुल फुलेछ।
खतरनाक खतरनाक। ओहो दाइ, अलिअलि त रहेछ साकुरा, हेर्नु त।
अँ रहेछ, ए र छ साकुरा छ।
वाउ, धेरै छैन तर अलिअलि चाहिँ छ।
ल एकछिन है भाइ, गिटारी बा।
हजुर,
हजुर
पहिला पहिला यहाँनिर यो बिचमा बाटोमा बार लगाएको थिएन, यतापट्टि मात्रै थियो। अहिले पब्लिक ट्र्याकको लागि छुट्टै यहाँ बाटो साटो बनाएछ। यो बोटोहरूमा पुरै घाँस पलाउन थालिसक्यो। ओ पारीहरू देख्न सक्नुहुन्छ तपाईँहरू साकुरा।
पातलिसकेछ,
वाउ, साकुरा। ओ पारी पारी राम्रै देखिरहेको छ अवस्था छ। यहाँनिर सानो घुम्ती छ, घुम्ती घुम्ती रोड। वाउ, तर झारिदिइसकेछ नि।
पोहोरको भन्दा ढिलो भयो, झरिसकेछ नि सबै।
यो चाहिँ पुरै झरिसकेछ साथीहरू साकुरा। अस्ति अलिकति पानी परिदियो नि त, त्यो हुनाले झारिदिइसकेको अवस्था छ। गत वर्षहरूमा मैले तपाईँहरूलाई देखाइसकेको छु अलि फुलेको हुँदाखेरि खासै छैन। डाइरेक्ट उठै जाउँ है दाइ।
अँ डाइरेक्ट जाउँ अब, पोहोरको जस्तो झोप्पा छैन, त्यो भए हुन्थ्यो।
हजुर, यो परिसरमा एकदम रमाइलो हुन्थ्यो, अहिले पुरै झरेर यो सिद्धिसकेछ।
एक हप्ता ढिलो भएको हो।
हजुर, हामीलाई चाहिँ ढिलो भयो क्या, छुट्टीको कम्बिनेसन मिलेन, छुट्टीको पालो पर्ने बेलामा ऊ भएन। सो तर अलिअलि छ, यतिको चाहिँ देखिएको छ साथीहरू यहाँनिर। हेर्नु यो वरिपरि कस्तो खतरनाक फुलहरू लगाएको छ, साकुराहरू झरेको छ। आहा, हावा चल्दाखेरि बाटोको किनारा किनारा राम्रो बनाइसकेको छ है।
अस्ति नै म एक्लै आएको थिएँ नि भाइ, त्यतिखेर भर्खर चाहिँ भुइँ छोरेर रोपिराखेको थियो कि, अहिले फुलिसक्यो।
हजुर हेर्नु न, यो रातमा पनि धेरै थरीको हुँदो रहेछ साथीहरू, खतरनाक छ। वा, हावाले झारिदिँदा कस्तो रमाइलो देखिएको है। हाम्रो गाउँमा यो असौजे बारीहरू हामी छर्ने बेलामा धमिरा उड्ने गर्छ कि साथीहरू, त्यस्तै देखिन्छ रमाइलो। वाउ, यहाँ के लगाउनु थालेछ कुन्नी? वाह, पार्टीहरू एक्सर्साइज गरिरहेछन्। बाटो चाहिँ वो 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 राम्रो बनाइसकेको छ। यतिखेर त्यो बाटो सजाउने सुरुवाती चरण हो साथीहरू।
सिरितोले हान्यो भाइ, सिरितोले हान्यो के।
हजुर, वाउ,
वाउ, फुल
यहाँ छन् पुरा रङ्गी चङ्गी फुल साथीहरू। वाउ,
दामी दामी फुल फुल्यो, दामी।
ओहो, अगाडि हेर्नु त दाइ, वाह,
दामी दामी,
बडा खतरनाक, बडा डेन्जर, फुलै फुलको संसार।
आहा डेन्जर,
कति दामी देखिन्छ है यहाँनिर।
दामी फुल।
पार्कमा यस्तो एक्सर्साइज गर्ने ठाउँ, खोलाको किनारहरू यसरी सजाएको हुन्छ साथीहरू। हाम्रो देशमा पनि यो खालको भयो साथीहरू संरचना तयार गर्ने हो भने वाह, हामीहरूले चिया खाने ठाउँ यो हो साथीहरू, खाजा खाने ठाउँ। तर आज हामी खाजा खाइँदैन, डाइरेक्ट गइन्छ। यहाँबाट सिधा गएपछि हापजोङ गइन्छ, तर हामीहरू यता मोडिन्छौँ। अब हामी यो पुल तरेपछि हान रिभर, हानगाङ रिभर, हान रिभर भन्छ जो, त्यतापट्टि जाँदैछौँ। मालढुङ्गाको पुल तर्दै हो दाइ,
हजुर, मालढुङ्गाको पुल तरियो अब, कालीगण्डकीको पुल।
कालीगण्डकीको मालढुङ्गा तरेर कुस्मातिर हिँडेको साथीहरू।
कुसमातिर हिँड्यो अब कालीको तिरैतिर होइन भाइ, कालीको तिरैतिर हेर अब
हजुर हजुर, ल काली पुल तर्यो है, कुस्मा लाग्यो है।
कालीको पुल तरेर अब कुस्मा लाग्यो।
अब हामी हान रिभरतर्फ जाँदैछौँ है साथीहरू। हान रिभर पुगिसकेका छैनौँ, तर त्यतापट्टि हामी जाँदैछौँ है। तपाईँलाई म देखाउँदै गर्छु। अहिले चाहिँ साकुरा फुलेर भर्खर सकिने सकिने बेला हुन थालेछ साथीहरू। वाउ, यहाँ पनि यस्तो संरचना भए हजामशिलहरू पो बनाइदियो रहेछ त यहाँ त
भाइ यो बनेपछि तिमी आएनौ है, तिमी आएनौ है यो बनाएपछि।
नै।
हामी हौ भने चढिसक्यो टावरमा।
यहाँबाट पुरा समुद्र हेर्ने ठाउँ रहेछ। फाइनल्ली साथीहरू हामी आयो यी
अब हाम्रो टार्गेट भनेको हो अग्लो बिल्डिङ।
हान रिभरमा हामी लगभग आउन थाल्यौँ। हाम्रो टार्गेट भनेको त्यो लोट्टे वर्ल्ड 123 तलाको बिल्डिङ।
धेरैचोटि गएको छौँ, तर आज हाम्रो साइक्लिङको पहिलो दिन जाँदैछौँ धेरै लामो समय पछाडि। हेर्नु बाटो वरिपरि यसरी सफा गरेर राख्दैछन्, तपाईँहरू देख्न सक्नुहुन्छ कस्तो मेहनत गरेर राखिएको छ। अब यो दिलबाट पुरै घाँस पलाउँछ, ए यहीँसम्म आउँछ।
आहा, बल्ल तातो भयो त भाइ।
ऊ मलाई गर्मी भयो दाइ, ओहो जकेट लगाएर आएको छु नि त मैले त, चम्कायो।
क्या तातो भयो, आहा, मजा आयो।
हेर्नु साथीहरू, पुल कति खतरनाक देखिन्छ, पुरा सिपहरू आएर बसेको छ अगाडि। तपाईँलाई त्यो पनि मैले देखाउने प्रयास गर्छु। साइक्लिङ गर्नेहरूको आउने जाने क्रम चलिरहेछ। सानी मैयाले यहाँबाट
के खिचेको म यहाँले माछालाई?
सी समुद्रको दृश्य अवलोकन गर्दै हुनुहुन्छ।
ओ उहाँ माछा, ठुलो माछा।
यहाँ एउटा बोट थियो होइन र दाइ,
अँ, बोट हटाएछ, यसमा थियो त अनि।
ठुलो सिप थियो यहाँ, यहाँ हटाएछ क्या।
हो थियो त छैन है।
ओ
सङ्डेरो के हो भाइ, स्याङ्डेरो।
वाउ, माथि यति ठुलो ब्रिज छ साथीहरू, वाउ। त्यो ब्रिज मुनि
ओ म यहाँ कता फर्किएको हौ।
विदेशी सानी मैया रहेछन्। ओ ओ पारी देखिन्छ अलिअलि त्यो बिल्डिङ, 123 तलाको बिल्डिङ, त्यहीँ पुग्ने हो साथीहरू हामीहरू।
अब यहाँ नि फुल फुल उग्ने भयो।
यसरी रनिङ गर्न मन लाग्छ नि अरू रनिङ गरेको देख्दा।
त्यही त नि, रनिङ गर्नलाई काइदा छ नि त मौसम एकदम।
ल हेर्नु साथीहरू, अब हामी यहाँ बिचमा के गराउँदो रहेछ समुद्रमा,
अँ, के बनाउँदै रहेछ त अनि?
वा यहाँनिर के बनाउँदो रहेछ साथीहरू समुद्रमा है। यस्तो यो डेन्जरको यो समुद्री यो साङ्केतिक यो तारेको छ, अनि बिचमा त्यस्तो सिपको उसमा त्यस्तो बोट लगेर के बनाउँदैछ समुद्रभित्र, यस्तो बनाइरहेको छ। वाउ, प्याउली फुल साथीहरू हेर्नु त, यहाँ प्याउली फुल देख्नुभयो होइन? ऊ 123 तलाको बिल्डिङ अझ गहिरो बनाउँदै रहेछ क्या दाइ।
अँ, गहिरो बनाउँदै रहेछ के अरे, खन्दैछ त।
ओहो, यत्रो सिपमा ले हेर्नु, सिपमा डोजर लगाएर, वा कस्तो है जमाना, के के आयो है।
है त्यही त नि, हेर पानी
ल हेर्नु साथीहरू, समुद्रभित्र अझै पनि त्यो के निकालिरहेको छ डोजरले, त्यहाँ सायद गहिरो भएन भन्ने जस्तो बुझिरहेका छौँ हामी। यो हेर्न लाग्दैनौँ, अब अगाडि नै हामी धेरै छ गन्तव्य हामीलाई जानको लागि, सो हामी अगाडि बढिरहेका छौँ। फुल फुलेर पहेँलै भयो, वाउ भाग्यो भोटे भाग्यो।
पोहोरको भन्दा धेरै ढिलो भएको हामी।
ल हेर्नुहोस्, त्यहाँ अगाडि गुँड देख्नुभयो दाइ, गुँड कौवाको, वाउ
अँ देखेँ, कौवाको होइन कि चिपे चराको हो।
कौवाको गुँडै हो।
ए यिनीहरूले त बाटो बनाउँदै रहेछ।
खोला ठुलो बढाउँदैछ क्या बालेन सरकारले, यहाँ पनि दिएछन् क्या आदेश यार।
अँ, आदेश दिए जस्तो छ बालेन सरकारले। अब
यो हान रिभर हो साथीहरू, यो हान रिभर यति लामो छ यो, यसको चौडाइ नै लगभग कति छ
कति मिटर होला?
मिटर नै, किलोमिटर, 1 किलोमिटर कति 1.5 किलोमिटर जस्तो छ अरे दाइ।
किलोमिटर होला। अँ
यो चौडाइ मात्रै यति ठुलो छ कि यो समुद्र। अहिले हामी यही समुद्र तर्दैछौँ साथीहरू।
त्यहाँ लेखेको ठाउँमा छ, त्यहाँ थाहा हुन्छ कतिले।
यहाँ यो अगाडिको यो पुरा लाग्दो यो वातावरण देखिराख्नु भएको छ। यो चाहिँ अब यस्तो हरियाली बन्छ नि, अब त हामी प्रायः गर्मीमा छुट्टीमा आउँछौँ, यो ठाउँमा सबैलाई देखाउने प्रयास गर्छौँ। अहिले यस्तो छ यो वातावरण, पछाडि कस्तो हुन्छ त्यो पनि मैले देखाउने प्रयास गर्छु। वाउ, रनिङ गरिराख्नु भएको छ पब्लिकहरू। ओ कस्तो गनायो यार खोला दाइ,
एकदम फोहोर पानी चाहिँ गना, पानी त सफा खाने किन गना होला?
यो यता के के बनाउँदैछ नि त्यसको प्रभाव हो के।
अँ
अब हामी 123 तलाको बिल्डिङ नजिक नजिक आइसकेका छौँ।
कति
तपाईँहरू यदि तुङदेमुनबाट यसरी साइक्लिङ गर्दै जामसिलसम्म पुगेर त्यहाँको वातावरण निहालौँ भन्ने खालको त्यस्तो मानसिकता बनाउनु भयो भने कोरियामा रहनुहुने साथीभाइहरूलाई जस मोटिभेसन अर्थात् हामी कहाँबाट जाने भन्ने कुरा डिरेक्सनहरू दिइराखेका जस्तो पनि हामी गर्छौँ। सो यस्तै छ वातावरण, यो छ यस्तो यो चेन्ज हुन थालेको। यहाँ एउटा पानी जहाज आएर बस्थ्यो, आज चाहिँ रोइन्छ, के काम परेको रहेछ सायद।
यहाँ पनि छैन पानी जहाज।
सिपहरू आज देखिरहेको छैन, यहाँ कुनै न केही काम गरिरहेछ होला क्या दाइ, होइन?
ओ पर छ के अरे एउटा।
वाउ, यतिखेरको मौसम ठ्याक्कै त्यति गर्मी नै छैन, हाम्रो लागि साइक्लिङ गरिहालौँ भन्ने खालको समय छैन, किनकि हामीहरूलाई यो मौसम अलिक पस्दैन थियो, तर आज प्रयास गरेका छौँ होइन दाइ?
तर
उकालो बाटो आयो है दाइ, उकालो बाटो आयो,
उता त छ पनि। आहा,
सर तान भएर तान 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 तान, ऊ तान्यो तान्यो।
ए
होइन दाइ, बानी खुट्टा बसेछ दाइ, पाटिन्छ त खुट्टा त यार,
गियर लगाइदियो भने त सजिलो हुँदो रहेछ। कति भर नचलाएको अनि।
यति उकालोले मिडौला फर्केला जस्तो गर्छ त। अनि ओ यहाँनिर सानो एउटा पानी जहाज आएर बसेको छ, सिप बोट। यो चाहिँ अब हामी हाङगाङ हिस्टोरी ग्यालरीको नजिक नजिक आएका छौँ। हामीहरू हाङगाङ हिस्टोरी ग्यालरी तपाईँहरूलाई देखाइसकेका छौँ पहिले पनि, यहाँबाट कस्तो देखिन्छ भन्ने कुरा फेरि पनि हामी आएर देखाउँला। आजको हाम्रो टार्गेट भनेको सिधा जामसिल यग अर्थात् लोट्टे वर्ल्ड लोट्टे टावरसम्म हो। हेर्दा त यहीँ नजिकै टुप्पा यहीँ यति पनि छैन नि पुग्न त हेर्दा त, तर
भाइ उपल्लो बाटो कि तल्लो बाटो?
उपल्लो बाटो जाउँ होला दाइ, कस्तो छ हेरौँ।
उपल्लो सर्टकट पनि छ फेरि।
हजुर उपल्लो। यहाँनिर छारा देखाउँथ्यो, आज पनि देखाएर हिँड्छ, अब चाहिँ गर्मीमा देखाउला।
देखाउँछ होइन, अहिले पनि देखाउँछ, तर समय भएको छैन यसको, कुन समय हुन्छ। ए पिसाब गरेर जानुपर्ने हो, पर गएर झर्नु पर्ला।
हामी यो पार्कमा आइरहँदा हामी पटक पटक आउने, धेरैचोटि आउने, हामीलाई यो चाहिँ पानी पँधेरो जस्तो भइसकेको। यसपालि मौसम अलिअलि यो हरियो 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 अलिअलि पात पलाउन थालेको अवस्था छ।
ए आज गेम रहेछ नि भाइ।
दुई तिनजना खेल्दै रहेछन्। यहाँ आएर पनि हामी धेरैचोटि खाजा खाने गरेका छौँ।
है।
हाम्रो खाजा खाने ठाउँ यहाँ पनि हो। यो चाहिँ हाङगाङ हिस्टोरिक ग्यालरी भन्ने हो। यहाँ माथि ब्रिजमा गएर उता भित्रबाट धेरै कुराहरूको अवलोकन गर्न सकिन्छ।
ए यो त बन्द भएछ,
यो लोकेसनमा पनि अलिअलि यो साकुरा, यो पैँयोको फुल अलिअलि फुलेको छ। हामी तल्लोबाट समुद्रको बाटोबाट पनि जान सकिन्थ्यो, तर यो बाटो अलि एक स्टेप भए पनि छिटो हुन्छ नि दाइ।
छिटो हुन्छ अनि फेरि उकालो पनि पर्दैन।
उता बाटोभन्दा अलि उकालो पनि पर्दैन। सो हामी यो बाटो रोजेर आएका छौँ। अहिले आउँदा सायद त्यही तल्लो बाटो कुदिन्छ। यो हाङगाङ हिस्टोरिक ग्यालरी भन्ने यति ठुलो पार्क छ नि यहाँ। यहाँ माथिबाट तपाईँहरूलाई मैले सबै देखाएको छु एकचोटि। हामी चाहिँ जानुपर्ने यहाँ मुनिबाट यता। यो चाहिँ जहाँ घुमे पनि फ्री छ नि त, बडा रमाइलो छ कि। वाउ, अब गर्मीमा यहाँनिर यस्तो खतरनाक हुन्छ वातावरण।
वाउ, साजाङ्ग खुम्जी लेखेको छ। यसका बाद चाहिँ मान्छेहरू गइरहेछन्। अब हामी अरू गएपछि हामी पनि किन होइन दाइ?
त्यही त नि।
अब यो पार्क यो वरिपरि यस्तो सजिन्छ साथीहरू, फुलले यस्तो सजाउँछन्। यहाँ विभिन्न खाले जनावरहरूको आकृतिहरू बनाएको छ तारै तारबाट। त्यो पनि पछाडि फुल फुलेपछि हामी यहीँसम्मको गन्तव्यमा आइयो भने देखाउँछौँ। साकुरा सकिएछ दाइ।
साकुरा सकिएछ, कामै लागेन। नजामै क्या हो,
होइन पुग्न त पुग्ने हो दाइ,
पुग्ने।
यसपटक पर्खेनौँ अर्कोचोटि पर्खिनु भनेर यसो सम्झाएर आउँला नि दाइ। हेर्नु साथीहरू, यहाँनिर धेरै ठुलो पार्क छ।
सम्झाउनु त पर्यो नि।
हामी यहाँ छैनौँ अहिले, जान्छौँ अगाडि नै। यहाँ टायरवाला स्केट खेल्छन्।
यहाँ पनि हो नि साकुरा त्यही।
बाटैभरि पुरा झरेको छ फुल त। अनि यो चाहिँ अलिअलि अब यो रुखको छहारी हुन थाल्यो साथीहरू। अब यो छहारी एकदम डेन्जर हुन्छ नि। यो हाङगाङ हिस्टोरिक ग्यालरीको यो पार्कबाट हामीहरू अगाडि बढ्दैछौँ। तल्लोबाट गएको भए भने हामीहरू डाइरेक्ट तिरैतिर गइन्थ्यो, तर हामी यो पार्क हुँदै जाउँ न भनेर अनि यहाँबाट मुडेको अवस्था छ। यो चाहिँ हरियाली भएछ है दाइ।
आहा, हेर त,
ए यहाँ पनि हो, माथि पनि गुँड रहेछ।
खेत रोपे जस्तो छ है।
हजुर, यहाँ गर्छन् कि बुढाहरूले रमाइलो त। यो बुढो पनि कहाँबाट साइकलमा यहाँ आएर त ऊ खेल्न बागचाल खेल्नलाई आयो।
कुन कुन?
त्यहाँ हामीको अगाडि अगाडि झन्डा झुन्डाइरहेको थिएँ, त्यो बुढो यहाँ बागचाल खेल्न आएको यार।
ए त्यो इलेक्ट्रिक साइकल लिएर आएको थियो।
अँ अब यो पुरै हरियाली बन्छ नि यो पाखा के दाइ।
यता यता त अँधेरै हुन्छ नि अब त, सबै
अँ पुरा रुखको छारी मुनि पुरा गुन्द्री लिएर पुरा बस्छन्।
आनन्दले बसेको हुन्छ।
यहाँनिर यो फुलले कस्तो सेता भर्खर कोपिला लाउन लाएर छ। आमा कति राम्रो बनाएको छ है। यो सेतो फुल तुङदेमुनमा पुरै निक्लिसक्यो, यहाँ अलिअलि फुलेर छ यार।
के चिज? भाइ के सेतो के?
हजुर, त्यो सेतो सेतो खालको फुल के।
ए
यी साथीहरू, अब हामी फेरि पनि यो समुद्रको तिरैतिर नआइकन हामी चाहिँ यता पार्कतिरबाट आएको छौँ।
यति छिटो आउँछ के? ए भाइको रमाइलो ठाउँ आयो, बटरफ्लाई।
बटरफ्लाई पुतली पुरा उडाइरहेको छ। आमा मान्छे त कति छ आज त। ओहो हो हो।
आहा,
ए हेर्दा त्यहीँ देखिन्छ साथीहरू यो लोट्टे ओल है साथीहरू। तर हामी पुग्न छ अलि पर। वाउ, आरू फुलेर छ।
आरू
अहिले खिचौँला है त यसलाई।
ल ल ल,
अहिले यहाँ एकचोटि त पुतली उडेको त हेरिन्छ जसरी नि।
आइन्छ पुतली ओरेको हेर्न त, पुतली ओरेको हेर्न आइन्छ के?
हजुर, तर अहिले धेरै उडेर छ यार।
ठ्याक्क छ नि त मौसम अहिले, हेर त तातो छ नि। वाह वाह वाह, ताती।
वा, साइकलको ताँती हेर्नु, यिनीहरू सबै एउटै ग्रुप हो बुढाहरू। ल हेर्नु, बुढाहरू यस्तो साइक्लिङ गर्छन्, हामी किन नगर्ने त होइन?
त्यही त नि, हामी नि अब बुढै भइयो भाइ, तिमी मात्रै जवान हो, बुढो भइयो अब।
ए यहाँ यस्तो बुढाहरू रनिङ गरिरहेको अवस्था छ अझ। वा, अब हामी लाग्दैछौँ यता पुग्ने हो।
मालचरी हेर, मालचरी भाइ, माथि मालचरी हेर, मालचरी मालचरी ओ माथि।
हजुर, यो अगाडिका यी यो किनाराका बयसहरू अब पुरै हरियाली हुन्छ, तलसम्म लट्रेको हेर्दाखेरि एकदम आनन्द लाग्छ। यसरी डाइरेक्ट आउने भने त छिटै आइपुग्ने के।
आइपुग्यो नि, अब त्यही पुल तर्ने न हो।
बुढाले इलेक्ट्रिक साइकल यस्तो हिँडाएको छ।
तर योभन्दा सस्तो हुन्छ नि भाइ यो साइकल।
हजुर।
ऊ त्यो छ नि बुढाले चलाउने।
हजुर।
हाम्रोभन्दा सस्तो हुन्छ के, कहाँ हो कहाँ सस्तो हुन्छ।
ए इलेक्ट्रिक साइकल
अघि यो साइकलको मूल्य हेर कतिखेर 65 लाख,
हो।
6,50,000 नेपाली है।
अनि अब यहाँ चाहिँ उकालो आयो दाइ। अब एकछिन यसले लादी फर्काइदिन्छ।
ला म त दुई गियरमा हाल्दैछु।
ओ उकालो आयो, उकालो बाटो। यहाँ त छेकेर फेरि के बनाएछ है। उफ पेल्नु पेल्नु दाइ पेल्नु। तलबाट रेस दिएन भने त उक्लिन सकिन्न कि त्यहाँ त। म त खुट्टा पत्यो दाइ। आया
ओइ सकिएन।
दाइ आउनुभयो। दाइ
हजुर।
साइकलको ताती आएछ। त्यहाँबाट रन्काउन नसम्म त म त चढुला जस्तो लागेन कि,
हो।
बानी बिग्रेछ दाइ। खुट्टाले नपेल्दा नपेल्दा कस्तो त अनि। या अब यी यहाँनिर यो पुरा हाइवे छ, हाइवेको छेउबाट हामीहरू यो साइक्लिङ गरिरहेका छौँ। ऊ त्यहाँनिरबाट हामी चाहिँ छुट्टिएर लोट्टे वर्ल्ड जाने यहाँ अगाडिको यो पुल तर्दैछौँ साथीहरू। त्यो पुल तर्न पनि एकदम समय लाग्छ। ओहो ओहो। अब हामी यो हान रिभरको समुद्रबाट किनारा किनारा नगइकन हामीहरू पारिपट्टि तर्नुपर्ने हुन्छ। सो यहाँबाट तपाईँहरू कहिले पनि मिस्टेक नगर्नु होला, सिधा नजानु होला, यहाँबाट यता लेफ्टपट्टि जानु होला साथीहरू। यहाँ गएपछि हामीहरू बल्ल यो हान रिभर क्रस गरेर लोट्टे वर्ल्ड जाने ठाउँमा पुग्छौँ। यी यहाँबाट ट्रेन आइरहेको छ, ट्रेनसँगै कुद्ने हो साथीहरू। यो समुद्रमाथि ट्रेन कुदिरहेको अवस्था छ।
आयो रेल आयो।
ल साथीहरू, यी हामीहरू ऊ त्यो लोट्टे वर्ल्ड जानको लागि 123 तलाको बिल्डिङ जानको लागि यो समुद्र तर्दैछौँ साथीहरू। यहाँ बाटो बनाइरहेको रहेछ। ओ यति लामो पुल समुद्रमाथिको यात्रामा हो यतिखेर साथीहरू। उफ, लोट्टे वर्ल्डको यो माथि तपबाट हेर्दाखेरि यतापट्टि देखिन्छ नि साथीहरू, हो त्यही खोला हो।
आयो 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 आयो।
रेल हिँडिरहेको छ यतापट्टिबाट। ओहो, यो खोलाको चौडा नै यति लामो छ साथीहरू। उफ, लगभग 1.5 किलोमिटरको चौडाइमा छ भन्ने छ यो समुद्र। त्यही समुद्र हामी तर्दैछौँ। यतापट्टि देख्न सक्नुहुन्छ तपाईँहरू यो समुद्र। ओ पर कहाँ कहाँ छ, हामी जानुपर्ने छ यतापट्टि यो लोट्टे वर्ल्डको फेदीमा जानको लागि। हामी यो समुद्रको यो ब्रिजमाथि छौँ, समुद्र माथि माथि छौँ। हावाले पिटिरहेको अवस्था छ, हावाले फुकेको छ है दाइ।
ए सिरेतोले दह्रो हान्यो भाइ, म त मास्क पनि लगाएन,
तपाईँ मास्क पनि लगाउनु भएको छैन
ओठ चाहिँ दह्रो हान्यो। यो पुल फेरि यस्तो छ, जति अघि गयो त्यति लामो हुन्छ भने।
हो। ल बल्ल अझ आधा आइयो के हो।
आधा भयो बल्ल।
ऊ हामी कहिलेकाहीँ तपाईँहरू यहाँ जामसिल घुम्न आएर अनि यो लोट्टे वर्ल्डको यो 123 तलाको बिल्डिङमा त पक्कै चढ्नु भएको छ होला। त्यहाँबाट यतापट्टि फर्केर हेर्दाखेरि देखिने खोला अर्थात् समुद्रमाथिको ब्रिज यही नै हो साथीहरू, जहाँ हामी अहिले साइकलबाट यो समुद्र तरिरहेका छौँ। ओहो, तर्यो तर्यो सकिनै सकिन्न।
क्वार्टर क्वार्टर बाँकी।
यो पुल कसले बनायो होला दाइ? यो दिमागवालाले त होइन दाइ, यो पागलले चाहिँ हो यो बनाएको।
ए अस्ति नै मैले के भने थिएँ अरे,
ओहो, बौलाउँदा बौलाउँदा के बनाऊ के बनाऊ, थुपार्दा थुपार्दा यस्तो बनाएको जस्तो छ।
अँ
उफ,
जोकरले बनाएको पुल हो के।
ओ ओहो, अझै तरेर सकिएन के यो खोला, यो समुद्र। आया हो, यति लामो पुल छ, यति लामो पुल छ समुद्रमाथि। अब लगभग लगभग टर्न लाग्यो बल्ल साथीहरू। बाफ्रे, आत्तिने चाहिँ बनाउँछ त दाइ।
अँ त नि,
बल्ल सास आयो होला है। अब सक्यो पुल।
आयो 2 नम्बर लाइन
यताबाट ट्रेन हिँडिरहेको छ, छुक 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 रेल हिँडिरहेको अवस्था छ।
रेल आइरहन,
बल्ल सक्यो बाबै मेरो बा भगवान्।
बाँच्यो अब ल।
अब हामी फेरि यहाँ एउटा अजिब खालको यो बाटो बनाइदिएको छ नि यहाँनिर साइकलबाट जानको लागि। वाउ, काठको संरचना हो साथीहरू यो, फेरि पुरै काठै काठको संरचना यति आनन्द बनाइदिएको छ र छ। घुम्टिनी र सोल्टिनी मिनी बस कोल्टिनी। वाउ, दाइको फेरि स्टाइल खतरनाक छ के। म यो पाराले हिँड्न सक्दिनँ दाइ, यो पाराले हिँड्न सक्दिनँ क्या म त।
हँ हिँड त हिँडिहाल्छ नि।
अब यहाँनिरबाट फेरि बाटो सिद्धियो, अनि अब यहाँबाट हामी यसरी यहाँबाट दोहोऱ्याउँदै जाने हो।
ल है
यहाँ फेरि ठ्याक्क साइकल ट्र्याक यस्तो यस्तो बनाइदिएको छ कि, टायर यहाँ ठ्याक्क राख्यो यसरी, टायर परेन दाइ पछाडि
हो अब गुरे हुन्थ्यो,
यसरी।
अगाडिको भए त हिँडिहाल्छ के।
यसरी तार्ने हो साथीहरू। ओह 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 ओह
च्यापौला मलाई फेरि। ए एक तल रहेछ त अझै।
सेवा सुविधा 3 तला हो नि दाइ तपाईँको। बल्ल पऱ्यो। यो चाहिँ टायर ठ्याक्क मिलाउने ठाउँ छ कि, यस्तो टायर हाल्यो यो कुलोमा अनि सरर हिँडाउने। यसरी हामी अब फेरि बाटोमा आयौँ। यहाँबाट अब हामी फेरि चढ्नुपर्छ। यहाँबाट फेरि हामी अब चढेर हिँड्नुपर्छ साथीहरू। अब लगभग हामी बल्ल जामसिल आउन थालेका छौँ। यस्तो छ अवस्था यहाँको है। सानो माटहरू जस्तो छ यहाँनिर, चिसो चिसी पिउने फलफुल सलफुल खाने ठाउँहरू छ। मान्छेहरूको भिड पनि छ अलिअलि जामसिल यगतर्फ। ओछेछौँ हामी दा, थोकौला बुढी छोकौला। हामी त केही हुन्न थियो, तपाईँलाई धले उठ्न जान्दैनौँ। मान्छेहरू हिँडिरहेछन् कि दाइ होइन?
अँ हिँडेछन्।
wow त्यसो दा आहा आफै रन्केर आउने अनि हामीले पुलुक्क हेरेर हुन्छ दाम्नले।
दाम्रा अनि डराएर मान्छे हामी थाहा छ गरेर चलाइ।
हामी त जान परेको होइन। सिग्नल पऱ्यो यहाँनिर, सानो ट्राफिक सिग्नल छ। यो क्रसिङबाट हामी चाहिँ वेट गरे पछाडि यो यहाँनिरको यो ट्रेनपट्टि हो साथीहरू, ट्रेन कुदिरहेको छ भने हामीहरू अगाडि बढिरहेका छौँ। यसरी नै हो साथीहरू जामसिल लियगमा आउने ट्र्याक हामी तपाईँहरूलाई बताइरहेका छौँ।
थाम्बे खाने ठाउँ पो रहेछ त्यो त।
हजुर
थाम्बे खाने ठाउँ।
यी साथीहरू अब हामी लोट्टे वर्ल्ड यही हो साथीहरू, तपाईँहरू देख्न सक्नु भएको छ नि 123 तलाको बिल्डिङ हामी आइसकेका छौँ।
फाइनली आइपुग्यो अब।
पब्लिकहरूलाई छल्न पनि पर्ने। साथीहरू तपाईँहरू देख्न सक्नु भएको छ हामी यो लोट्टे वर्ल्डमा आइसकेको छ। हामी अलिकति अगाडि जानै पर्छ अझै। वाउ, बाटोमा के अल्मलिने भनेर हामी चाहिँ यो हाइवेबाटै कुदेको अवस्था छ। हामी प्रायः यताबाट यो साइडबाट हिँडिन्थ्यो। यो हो जामसिल यग। हामी चाहिँ ट्रेनमा पनि आएर यहीँबाट आएका थियौँ। अब यहाँ कसरी क्रस गर्ने?
यी यहाँ रातो बत्ती भइसक्यो।
हामी हाइवेबाट आएको हुनाले यहाँ ठ्याक्क क्रस गरियो। यहाँ पल्टिने अवस्थामा खिचिरहेको अवस्था छ। यी साथीहरू यो हो Lotte World, Lotte Tower, Lotte World Mall. तपाईँहरू देख्नु सक्नु भएको छ। हामी यहाँनिर आएका छौँ। पब्लिक कति हो कति, वाउ यो हो साथीहरू है लोट्टे वर्ल्ड। हो यसरी यसरी हामीहरू लोट्टे वर्ल्डको फेदीमा आइसक्यौँ। वाउ, तपाईँहरू लोट्टे वर्ल्ड आउनको लागि यदि ट्रेनमा आउनुभयो भने 2 नम्बर लाइन आएर जामसिल गेट नम्बर 2 एक्जिट नम्बर 2बाट निस्किनु भयो भने ठ्याक्कै यो लोट्टे वर्ल्डको तपाईँहरू फेदीमा निस्कन सक्नुहुन्छ। त्यस पछाडि अगाडिपट्टि यो पब्लिकहरू गइरहेको अवस्था छ। त्यतैतिर हो साथीहरू। अलिअलि यो साँगुरा खुलेको रहेछ, अझै पनि रहिरहेको रहेछ, त्यो हामी देखाउँछौँ। वाउ वाउ, ल लोट्टे वर्ल्ड आइयो।
आइ आइ आइयो। अब
यसरी हामी करिब 1 घन्टा साइकलमा कुद्दै आएपछि हामीहरू साइकल यहाँ पार्किङ गर्छौँ। अनि साइकल पार्किङ गरेर हामी चाहिँ उतापट्टि पोखरीमा गएर तपाईँहरूलाई त्यहाँको माहौल पनि देखाउँदै जानेछौँ। यतिखेर जस्ट हामी यो लोट्टे वर्ल्डको तपाईँहरूलाई देखाउँ। यो लोट्टे वर्ल्डको फेदीमा मात्रै हामी आइपुगेका छौँ। अब यस वरिपरिको इन्भाइरोमेन्ट तपाईँहरूलाई अर्को कन्टेन्टमा देखाउँछु है त। तपाईँहरू अर्को कन्टेन्टमा पनि हेर्नुहोला। यहाँदेखि यो लोट्टे वर्ल्ड परिसरको वातावरण तपाईँहरूलाई अर्को कन्टेन्टमा देखाउँदैछु है त।